जय शम्भो, हर हर महादेव। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरूको साथमा हजुरहरूकै चिर परिचित, हजुरहरूले चिनिराख्नु भएकै छ, म आचार्य गुरु टेकराज आचार्य हजुरहरू माझ हजुरहरूको धेरैको जिज्ञासा रहेको विषयलाई लिएर उपस्थित भएको छु कि भगवान शिवजीको पूजा गर्नुभन्दा पहिला चाहिने सामग्रीहरू के के हुन्। हामीले घरमा होस् अथवा मन्दिर जाँदाखेरि भगवान शिवजीको पूजाको थाली कसरी तयार गर्नुपर्दछ, भगवान शिवजीको पूजाको थालीमा के के चिजहरू हाम्रो हुन आवश्यक छ, यसको विषयमा धेरैले गुरु भनेर भनिसके पछाडि आज मैले सबैलाई लाभ होस् भन्ने हेतुले भिडियो मार्फत जानकारी गराउँदैछु। हामीहरूले भगवान शिवजीको घरमा पूजा गर्दैछौँ अथवा मन्दिर जाँदैछौँ भने यी सामग्रीहरू अवश्यमेव हामीहरूले जुटाउनु पर्दछ, तब मात्र हामीले पूजा गरेको त्यसको फल प्राप्ति हुन्छ, हैन। अत्यन्तै पवित्र मास श्रावण मासमा छौँ। श्रावण महिनाभर हामीले चाहिँ भगवान शिवजीको पूजा गर्छौँ। सोमबारको विशेष व्रत बस्छौँ। सोमबारको व्रत बस्ने जनले पनि यी सामग्रीहरू जुटाउनु भयो भने तपाईँको व्रत पूर्ण हुने भयो। त के के सामग्री हुन् जो हामीले घरको मन्दिरमा पूजा गर्दा होस् अथवा मन्दिर जाँदाखेरि हामीले पूजाको थाली चाहिँ कसरी तयार गर्ने, यो विषयमा चर्चा गर्दैछु। त सबैभन्दा पहिला त भगवानलाई त हामीले जल चढाउँछौँ, भगवानको त अभिषेक गर्छौँ। सबभन्दा पहिला त भगवानको अभिषेक गर्छौँ। अब यदि हामीहरूले भगवानको अभिषेक गर्नका लागि घरमै गरे पनि मन्दिरमा गरे पनि एउटा कलश चाहियो। कलश विशेष गरेर तामाको कलश भएमा ताम्र पात्र भगवान शिवजीका लागि अति प्रिय हुने भएको कारणले सकेसम्म तामाको एउटा चाहिँ कलश लिनु है। तामाको नभए पितलको पनि लिन सकिन्छ, अब हुँदै भएन भने स्टिलको पनि बाट गर्न मिल्यो, तर सकेसम्म तामाको लिनु, तामाको कलश लिनु हैन। भगवान शिवजीलाई घरमै अथवा चाहिँ मन्दिरमा जाँदाखेरि घरबाट नै जल लिएर जानु, सकेसम्म मन्दिर जाँदाखेरि, घरमा त भइहाल्छ, घरबाटै जल लिएर जानुपर्छ, किनकि घरको जलमा पितृको चाहिँ वास भएको हुन्छ भनिन्छ। हामीले चाहिँ घरको जल लिएर चाहिँ मन्दिरमा ल्याएर अर्पण गर्नाले हाम्रा पितृहरू पनि प्रसन्न हुन्छन् भनेर चाहिँ बताइएको छ। पितृको पनि कृपा प्राप्त हुन्छ भनेर चाहिँ यस्तो भनिन्छ। मलाई हाम्रो गुरुले चाहिँ यो कुरा भन्नुभएको, शास्त्रमा त्यसरी घरको जल लाँदा पितृ प्रसन्न हुन्छन् भनिएको त छैन, तर मैले गुरुमुखबाट सुनेको घरको जल त्यसरी लानुको कारण के हो त भन्दाखेरि घरको जलमा पितृहरूले आशा गरेका हुन्छन्, त्यो पितृहरूको पनि उद्धार हुन्छ। त्यसो भएको कारणले हामीहरूले घरबाटै जल लिएर गएको अति राम्रो। भएन भने पनि एउटा कलश आफैले लिएर गएर मन्दिरमा कुनै स्थानमा व्यवस्थित हुन्छ पानी जल थाप्ने, त्यो जल चाहिँ थापेर हामीले भगवानलाई अर्पण गर्न सक्छौँ। त घरमा सबभन्दा पहिला अभिषेकको लागि एउटा कलश चाहियो। सकेसम्म तामाको लिनु, नभए पनि पितलको काँसको लिन सक्नुहुन्छ अथवा आफ्नो शक्ति अनुसार लिनु। अब त्यस पछाडि कलश पछाडि हामीले अब भगवान शिवजीको अभिषेक गर्नको निमित्त के भनिन्छ त भन्दाखेरि गाईको दुधले स्नान गराउन अत्यन्तै राम्रो मानिन्छ। सम्भव भएसम्म पाइएको अवस्थामा पाइएसम्म, अब पाइँदै नपाइएर सम्भवै भएन भने त के गर्नु, पाइएसम्म हामीहरूले भगवान शिवजीको अभिषेक गर्नको लागि गाईको दुध अलिकति जुटाउनु पर्दछ। गाईको दुध भएन भने जे को हुन्छ त्यसैको भए पनि दुध अर्पण गरिदिनु, गाईको दुध जुटाउनु हैन। अनि गएर चाहिँ गाईको दुधबाट बनेको दही जुटाउनु, भगवानलाई चाहिँ पहिला गङ्गाजलले आफूले लगेको जलले स्नान गराउने, अभिषेक गर्ने, त्यसपछि गाईको दुधले अभिषेक गर्ने अथवा घरमै पनि अभिषेक गर्ने, अनि त्यसपछि दहीले अभिषेक गर्ने, अनि त्यो दहीबाट बनेको गाईको घिउले अभिषेक गर्ने, अनि त्यसपछि मह, अलिकति महले अभिषेक गराउने, त्यसपछि गुण सक्खर हैन, गुणले सक्खरले चाहिँ चढाउने। यी चिजहरूले चाहिँ हामीले भगवानको चाहिँ अभिषेक गर्नु पर्दछ। घरमा त यी सबै कुराहरू हैन, दुध, दही, घिउ, मह, सक्खर सबै कुराहरू छुट्टा छुट्टै जुटाएर छुट्टा छुट्टै तरिकाले स्नान गराउन पनि सकिन्छ। अब मन्दिर जाँदैछौ भने त फेरि ती धेरै चिज हुने भए, यत्रो धेरै चिज चाहिँ मन्दिर लान फेरि गाह्रो होला। त्यसो भयो भने चाहिँ यी पाँचवटै चिजलाई दुध, दही, घिउ, मह, सक्खर एकै ठाउँ मिसाउने, जो मिसाइसके पछाडि पञ्चामृत हुन्छ, त्यही पञ्चामृत चाहिँ मन्दिर जाँदा चाहिँ पञ्चामृत लिएर जानु र पञ्चामृत चढाइदिनु। घरमा पनि दुध, दही, घिउ, मह, सक्खरले चाहिँ स्नान गराइसकेपछि फेरि चाहिँ पञ्चामृतले यी पाँचवटा चिज एकै ठाउँ मिसाएर पञ्चामृतले स्नान गराइदिनु। पञ्चामृत चढाउँदा पनि हुन्छ।
अब यी केही पनि चिजहरू उपलब्ध भएनन् भने केवल तपाईँले गाईको दुध मात्रै अभिषेकले मात्रै अभिषेक गर्दा पनि हुन्छ। गाईको दुध भने अवश्यमेव लिएर जानु, नभए जेको पाइन्छ त्यसको होइन। सबभन्दा पहिला भगवानको अभिषेक गर्नु पर्यो। अभिषेकको लागि हामीले एउटा कलश र यी चिजहरू लानु पर्यो। र दुध लाँदै गर्दाखेरि यहाँनिर फेरि ख्याल गर्नुपर्ने कुरा, दुध कहिल्यै पनि हामीहरूले तामाको भाँडामा राख्नु हुँदैन, ख्याल गर्नुहोस् है। धेरै हाम्रो चाहिँ दिदीबहिनीहरूले म यसो हेर्छु मन्दिर गएको बेलामा होइन, मन्दिरमा चाहिँ दुध लिएर आउनुहुन्छ तामाकै, अनि त्यही कलशमा चाहिँ दुध लिएर आउनुभएको हुन्छ। तामाको कलशमा दुध राख्ने बित्तिकै त्यो चाहिँ दूषित हुन्छ भनिन्छ होइन। अब विज्ञानले पनि के के भन्छ, त्यहाँ चाहिँ दूषित हुन्छ, त्यो चाहिँ खानु हुँदैन भनेको छ। त्यो भएको कारणले गर्दाखेरि तामाको भाँडोमा चाहिँ दुध नलैजानु, पितलको काँसको अरू अरू भाँडोमा लैजानु होइन, दुध चाहिँ तामाको भाँडोमा लानु हुँदैन। यो कुरा चाहिँ ख्याल गर्नु, दुध दही है, त्यो कुरा ख्याल गर्नुपर्दछ। त हामीले सबभन्दा पहिला यी चिजहरू जुटाउनु पर्यो हाम्रो पूजाको थालीमा, एउटा कलश अनि गएर पञ्चामृत मन्दिर जाँदैछौँ भने। र तेस्रो नम्बरमा अब हामीले अब मन्दिर जाँदैछौँ अथवा घरमै पनि माता, अब भगवान शिवजीको पूजा गर्दाखेरि माता पार्वतीको पनि पूजा गर्नु पर्यो, गणेशजीको पनि पूजा गर्नु पर्यो होइन, गणेशको पनि स्मरण गर्नु पर्यो। जहाँ चाहिँ शिवजीको पूजा हुन्छ त्यहाँ त गणेशको अवश्यमै पूजा हुन्छ, पार्वतीको पूजा हुन्छ होइन, नन्दी वृष चाँडेको पूजा हुन्छ। त त्यहाँ मन्दिरमा जाँदैछौँ भने त्यहाँ कुन कुन अरू पनि देवता हुनुहुन्छ उहाँहरूको पनि पूजा गर्नु पर्यो। त जस्तै गणेशलाई चढाउनको निमित्त अलिकति दुबो टिप्न सक्नुहुन्छ, दुबो चाहिँ तयार गर्ने होइन। अनि गएर सिन्दुर माता पार्वतीलाई पनि चढाउनको लागि र यता चाहिँ हनुमानलाई पनि चढाउनको लागि गणेशजीलाई पनि सिन्दुर चढ्छ। त्यसरी चाहिँ सिन्दुर चाहिँ तपाईँहरूले चाहिँ गराउनु पर्ने हुन्छ। र चन्दन, भगवानको अभिषेक गरिसके पछाडि हामीले भगवानलाई चाहिँ श्रृङ्गार गर्नुपर्ने हुन्छ। चन्दन चाहिँ कस्तो त भन्दाखेरि भगवान शिवजीको लागि भस्म त्रिपुण्ड खरानी भनिन्छ नि, गुरुहरूले चाहिँ वैदिक मन्त्रहरू उच्चारण गरेर हवन गरिएको जुन चाहिँ त्यो हवनको राग हुन्छ त्यसलाई भस्म भनिन्छ। अहिले त पूजा सामग्री पसलमा गएर विभूति भनेर भन्नुभयो भने त्यो विभूति भस्म भन्नुभयो भने पनि किन्न पाइन्छ, अथवा मन्दिरमा कुनै हवन हुने ठाउँमा हुमखाडीबाट पनि त्यो हुमखाडीको खरानी पनि तपाईँले ल्याउन सक्नुहुन्छ त्यो, अथवा विशेष विधिबाट गाईको गोबर समीका चाहिँ दाउराहरूले आफैले चाहिँ घरमा पनि बनाउन सक्नुहुन्छ होइन। अथवा त्यसरी चाहिँ मन्त्रपूर्वक गरिएको त्यो भस्म चाहिँ आफूले भगवान शिवजीको व्रत बसिसके पछाडि अथवा पूजा गर्ने व्यक्तिले आफैले पनि त्रिपुण्ड धारण गरेको हुनुपर्दछ, त्यो निधारमा चाहिँ सेतो चन्दन त्यो भस्म लगाएको हुनुपर्दछ होइन। पाइँदै पाइएन भने गोपी चन्दन ल्याउनु होइन, अष्टगन्ध भन्ने पाउँछ, अष्टगन्धन ल्याउनु है, ए अन्य चन्दनहरू पनि ल्याउन सक्नुहुन्छ। विभूति भस्म अति भगवानलाई स्नान अभिषेक गरिसकेपछि सबभन्दा पहिला चन्दन चढाउनु, आफूले पनि चन्दन लाएर चाहिँ मन्दिर जानु, चन्दन लाउनु, त सबभन्दा पहिला चाहियो भस्म। अब यसरी भगवानलाई र आफूलाई भस्म गराइ लगाइसके पछाडि हामीहरू व्रत बस्ने जनहरूले भगवान शिवजीको चाहिँ व्रत बसिएको छ, पूजा गर्दैछौँ भने एउटा रुद्राक्षको माला हामीहरूले धारण गरेकै हुनुपर्दछ है। रुद्राक्षको माला हामीले रुद्राक्षको माला लाउनु पर्दछ, रुद्राक्षको माला एउटा चाहिँ लगाएकै हुनुपर्दछ। एउटा रुद्राक्षको माला चाहिँ पूजा थालीमा होस् अथवा चाहिँ तपाईँको गलामा हुनु पर्यो। विवाहिता स्त्रीहरूले पूर्ण रूपमा षोडश श्रृङ्गार गरेर चाहिँ पूजामा जानुपर्दछ हैन। स्त्रीहरूले चाहिँ पहेँला वस्त्रहरू लगाउने, पुरुषले चाहिँ सेता वस्त्रहरू लगाउने भनेर पनि चाहिँ बताइएको छ। पीत वस्त्र श्वेत वस्त्रका चाहिँ कुराहरू पनि गरिएको छ हैन। अथवा हाम्रो एउटा फेरि लोक समाजको कुरा कपडाको विषय छ। र भगवानलाई चढाउनको लागि सबै भगवानलाई चढ्छ, केवल विष्णुलाई मात्रै चढ्दैन अक्षता, चामलको अक्षता हैन। त अक्षता अरू सबै भगवानलाई चढ्छ। त भगवानलाई चढाउनका लागि अक्षता, अक्षता भनेको त्यो चामल त्यत्तिकै झिकेर लाने होइन, टुक्रिएको त्यो अक्षता हुँदैन, जो नटुक्रिएको छ त्यो अक्षता हो। आफूले चाहिँ धान चाहिँ केलाएर पहिला पहिला त्यसरी पनि झिक्नुहुन्थ्यो होइन। अझै पनि गाउँघरमा चाहिँ धान चाहिँ माडेर चाहिँ झिक्नुहुन्छ। त्यो नटुक्रिएको अक्षता भगवान शिवजीलाई चढाउनको लागि अक्षता चाहिँ तयार गर्नु। त्यसपछि भगवान शिवजीलाई अब चन्दन लगाइदिइसके पछाडि भगवान शिवजीलाई चाहिँ वस्त्रको रूपमा पीताम्बरी वस्त्र अथवा सेतो कपडा अथवा चाहिँ पहेँलो कपडा आफ्नो श्रद्धा अनुसार जति सकिन्छ त्यति चाहिँ भगवानलाई अर्पण गर्नको लागि वस्त्र, थोरै वस्त्र तयार गर्नु हैन। पीताम्बरी वस्त्र पनि हुन्छ अथवा पहेँलो सेतो जुन भए पनि हुन्छ। अनि गएर वस्त्र भयो, अनि गएर त्यसपछि गएर भगवानलाई लगाइदिनको लागि जनै, अनि गएर सुपारी भगवानलाई चढाउनको लागि घरमै भए पनि मन्दिरमा जाँदा पनि जनै सुपारी आफ्नो पूजा थालीमा राख्नु। त्यसपछि गएर भगवानका लागि भगवानको पूजामा छुटाउनै नहुने अर्को कुरा बेलपत्र। बेलपत्र छुटाउनै हुँदैन।
हैन। बेलपत्र अति आवश्यक छ। बेलपत्र बिनाको त के पूजा हुन्छ भगवान शिवजीको भनेर पनि शिव पुराणमा एउटा प्रसङ्ग आउँछ। मैले आज बिहानको कथामा यो प्रसङ्ग हजुरहरूलाई सुनाएको थिएँ। र भगवान शिवजीलाई चढाउनको लागि बेलपत्र, सेता फुलहरू, समीका पत्रहरू, सेतो आँकको फुलहरू हैन, धतुराका फुलहरू, धतुरोको चाहिँ फल, यस्ता चिजहरू तपाईँले जुटाउन सक्नुहुन्छ, सेता पहेँला फुलहरू हैन। त्यस्तै गरेर भगवान शिवजीलाई अर्पण गर्नको लागि हैन जौ तिल है, जौ तिल अर्पण गर्न सक्नुहुन्छ। सुपारी ताम्बुल हैन, सुपारी अर्पण गर्न सक्नुहुन्छ। अनि गएर सुगन्धित तेल अथवा सेन्ट, किनकि भगवानलाई चाहिँ सुगन्धित तेल चढाउनु पर्छ आफू, अथवा सेन्ट चाहिँ यसो लगाएर भगवानलाई लगाइदिनु पर्दछ। त्यो भएन भने एउटा कपुर मिचेर भए पनि भगवानलाई लगाइदिनु पर्छ स्नान गराइसके पछाडि हैन। त भगवानलाई सुगन्धित तेल अथवा एउटा चाहिँ सेन्ट पनि आफ्नो पूजा थालीमा चाहिँ हामीहरूले राख्न सक्छौँ हैन। त्यस्तै गरेर सेतो आँकको फुल पनि भगवानलाई अत्यन्तै प्रिय मानिन्छ, चढाइन्छ। समीपत्र, बेलपत्र हैन, यी चिजहरू तपाईँहरूले चाहिँ जुटाउनु। त्यस्तै गरेर अब दुबो चाहिँ दुर्गालाई, देवीलाई मात्र नचढ्ने हो, अरू सबैलाई चढ्छ। दुबो तपाईँहरूले चाहिँ चढाउन सक्नुहुन्छ दुबो। त्यस्तै गरेर भगवानको पूजा गरिसके पछाडि भगवानको चाहिँ अब त्यहाँ भगवानको चन्दन लगाइदियो, वस्त्र लगाइदियो, जनै लगाइयो हैन, पूजा गरियो, चन्दन अक्षत जौ तिलहरूले पूजा गरियो, बेलपत्र धतुरहरू चढाइयो। चढाइसके पछाडि भगवानको धूप गर्नको लागि बाटेको धूप अथवा गोधूप, अगरबत्तीको प्रयोग नगर्नु है। अगरबत्ती अहिले पछिल्लो समयमा बाँसबाट बनेका हुन्छन्। जति राम्रो सुगन्ध आए पनि त्यसको चाहिँ फलै पूजाको उल्टो फल दिने हुन्छ भने त्यो प्रयोग गरेर हजुरहरूले के लाभ हुन्छ भन्नु त? बास्ना आएर हुँदैन नि त। त्यसले चाहिँ अहिलेका अगरबत्ती प्रयोग गर्नुभन्दा त नगरेको राम्रो है। अहिलेका अगरबत्ती राम्रो छैनन्। यदि बाँसबाट बनेको छैन भने प्रयोग गर्न सक्नुहुन्छ, होइन भने यी अगरबत्ती कुनै पनि जति बास्नादार भए पनि अगरबत्तीको प्रयोग नगर्नु होला। अगरबत्तीको प्रयोग गर्नुभयो भने तपाईँलाई उल्टो पितृदोष लाग्छ, किनकि हाम्रो शास्त्रमा बाँस बाल्न वर्जित गरिएको छ। बाँसको एउटै काम छ, त्यो हो मरेको समयमा मान्छे मरिसके पछाडि ऊ त्यो बनाएर चाहिँ बोकेर जाने। बनाएर गएको पनि चितामा लगेर पनि त्यसलाई जलाउनु हुँदैन भनिएको छ। चितामा त जलाउनु हुँदैन भनिएको छ, घरमा पूजा गर्दाखेरि हामीले जलाउने पितृदोष लाग्छ है। अहिलेका मान्छेलाई धेरै पितृदोष लाग्नुको कारणै यो अगरबत्ती बढी भयो। अगरबत्ती त बाल्नै हुँदैन, बरु बाटेको धुप, गाईको गोबरबाट बनाएका गोधुपहरू, विभिन्न चाहिँ जडीबुटीबाट बनाएका धुपहरू बाल्नु, धुप बाल्नु। अनि गएर घिउमा भिजाएर भगवानको लागि धुप बालिसके पछाडि बत्ती बालिदिनु। 11 सुते बत्ती दियो बाल्न सकिन्छ, अथवा 11 सुते बत्तीहरू भिजाएर, अथवा कुनै पनि आफूले जति तयार गरिएको छ आफ्नो श्रद्धा अनुसार ती बत्तीहरू घिउमा भिजाएर बत्तीहरू बालिदिनु। बत्ती बालिसकेपछि हात धोएर भगवानलाई नैवेद्य चढाउँदाखेरि बेलपत्र राखेर नैवेद्य चढाउनु अति राम्रो हुन्छ हैन। नैवेद्यमा चाहिँ एउटा बेलपत्र राखेर नैवेद्यमा खीर भगवानलाई अर्पण गर्न सकिन्छ, खीर पनि अत्यन्तै राम्रो मानिन्छ। मिश्री अथवा समयअनुसार फल नै हैन, केरा सधैँ हुन्छ, केरा चढाउन सकियो। यति बेला आँपको सिजन पनि छ हैन, अहिले यो अब साउनको कुरा, साउनमा आँप कतै कुनै कुनै ठाउँमा लिचीहरू पनि अझै छ। हो, आफ्नो सिजन अनुसारको सिजनेबल फललाई ऋतुफल भन्छ, त्यो सिजन अनुसारको फल चढाउने अथवा अन्य जे छ त्यो फलहरू चाहिँ अर्पण गर्ने फलको रूपमा, नैवेद्यको रूपमा। नैवेद्य चढाइसकेपछि भगवानलाई अलिकति एउटा दुनामा अथवा चाहिँ एउटा उसमा चाहिँ जल चढाउने त्यो गर्नु पर्यो। अनि हामीले यस्तो ऋतुफुल जुटाउनु पर्यो। अनि त्यस पछाडिबाट अनि भगवानको चाहिँ हामीले धूपदीप नैवेद्य गरिसकेपछि भगवानलाई ताम्बुल भनेर ल्वाङ, सुकमेल अनि एउटा सुपारी चढाउनलाई अथवा पान तयारी छ भने पान पनि तपाईँहरू ल्याउन सक्नुहुन्छ पानको पत्तामा राखेर, अथवा रेडिमेड पान छ भने पान चढाइदिन सक्नुहुन्छ। नैवेद्य लगाइसकेपछि त्यो पान पनि एउटा चाहिँ पूजा थालीमा तपाईँको हुनु पर्यो हैन, भगवानलाई चाहिँ चढाउनको लागि। अनि त्यस पछाडिबाट अब सबै कुरा गरिसकेपछि अब भगवानको पूजामा केही कुराको कमी भयो कि भनेर दक्षिणा चाहियो तपाईँहरूले भगवानलाई आफ्नो शक्ति इच्छा अनुसारले चढाउने, विशेष गरेर 11 अथवा 111, 108 चढाउने पनि त्यस्तो पनि अब कहीँ त्यस्तो अब प्रचलनमा छ हैन, अथवा आफू यसले सक्दो भगवान पूजामा केही कमी भएको छ त्यो परिपूर्ण होस् भनेर भगवानलाई दक्षिणा हामीले चाहिँ लिएर जानु पर्दछ। त्यस्तै गरेर अन्तिममा आरती गर्नको लागि कपुरबत्ती, किनकि कपुरको आरती अत्यन्त प्रिय हुन्छ, कपुर आरती गरिन्छ अन्तिममा। आरतीको लागि कपुरहरू प्रशस्त मात्रामा। यी चिजहरू घरमा पूजा गर्दै हुनुहुन्छ अथवा मन्दिरमा जाँदै हुनुहुन्छ, भगवान शिवजीको पूजा सोमबारको व्रत बस्दै हुनुहुन्छ अथवा श्रावण महिनाभर तपाईँ व्रत बस्दै हुनुहुन्छ, कुनै पनि दिन भगवान शिवजीको पूजा गर्नका लागि मन्दिर जाँदै हुनुहुन्छ भने यिनै सामग्रीहरूको थाली तयार गरेर तपाईँ मन्दिर जानुभयो भने तपाईँलाई तपाईँको पूजामा केही पनि कुरा अपुगो हुँदैन, सबै कुरा हुन्छ हैन। धतुरो केही कुराहरू छुटेको छन्, तपाईँहरू थप्दै जानुहोला, फेरि अर्को भिडियोमा हामीहरू ल्याउँछौँ हैन। यी चिजहरू तपाईँहरूले पूजा थालीमा आवश्यक छ हैन। अब यो सुन्दाखेरि धेरै जस्तो लाग्न सक्छ, तर तपाईँले जुटाउनु भयो भने त्यो धेरै हुँदैन। जस्तै एउटा कुरा मैले भन्नै पर्ने कुरा, जस्तै माता पार्वतीका लागि एउटा श्रृङ्गार सेट पनि चढाउँदाखेरि राम्रो हुन्छ। एउटा यो डोरी काइँयो इत्यादिहरू भएको हुन्छ नि, श्रृङ्गार सेट माता पार्वतीलाई चढाउँदा पनि त्यो राम्रो हुन्छ। एउटा यो पूजा सामग्रीमा लिएर जान सक्नुहुन्छ। त्यस्तै गरेर पूजा सकिसके पछाडि एउटा रुद्राक्षको माला लिएर गएर लाउने र जप गर्ने एउटै हुनु हुँदैन। यहाँ घाँटीमा लाउने र जप गर्ने एउटै हुनु हुँदैन, छुट्टा छुट्टै हुनुपर्छ। एउटा लाउने, एउटा चाहिँ पूजा सकिसके पछाडि घरमा पनि पूजा सकिए पछाडि आनन्दसित बसेर भगवानको चाहिँ पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय हैन, यो मन्त्रको जप गर्नु। अब मन्दिरमा पनि पूजा सकिए पछाडि बस्ने स्थान छ, वातावरण छ, तपाईलाई चाहिँ डिस्टर्ब हुँदैन, तपाईँ बसेर पनि अर्कालाई डिस्टर्ब हुनु हुँदैन है। पूजा गर्दाखेरि आफूले गएर पूजा गर्ने अनि ड्याममा बसेर अरूलाई पूजा गर्न छेकियो, अरूलाई डिस्टर्ब भयो भने हामीले पूजा गरेको फल प्राप्त हुँदैन। यो कुरा पनि ख्याल गर्नु। फेरि त्यो यदि ठाउँ हुन्छ र समय भएसम्म अनि त्यही मन्दिरमा चाहिँ पलेटी कसेर रुद्राक्षको माला लिएर मन्त्र जप गर्नु। मन्त्र जप गर्दाखेरि हाम्रो चोर औँलाले छुनु हुँदैन है, यो कुरा थाहा छ कि छैन? मन्त्र जप गर्दाखेरि हामीले चोर औँलाले नछोइकन जप गर्नुपर्दछ, यसको विधान छ। गोमुखी मालाहरूमा राखेर पनि जप गर्न सकिन्छ। यसरी हामीले भगवान शिवजीको पूजा गर्नको लागि पूजा थाली तयार गर्नुपर्दछ। यति चिजहरू चाहिँ तयारी गर्यौँ भने भगवान शिवजीको पूजा अधुरो हुँदैन, सबै कुरा परिपूर्ण हुन्छ। बिहानको पूजा सामग्री, बिहानको थाली यसरी तयारी गर्न सकियो। बेलुका पूजा गर्न जाँदैछौँ भने बेलुका संक्षिप्त रूपमा जाने, भगवानको मन्दिरमा भगवानलाई नमस्कार गर्ने हैन, भगवानको अगाडि चाहिँ दियोहरू बालिदिने है। अनि अर्को कुरा, भगवानको पूजा गर्न जाँदाखेरि जहिले पनि सबभन्दा पहिला डाइरेक्ट गएर भगवानकै पूजा गर्ने होइन, पहिला वरिपरि भएका देवी देवताको पूजा गर्ने अनि जसको पूजा गर्न गएको उहाँको अन्तिममा पूजा गर्ने हो। हामी चाहिँ के गर्छौँ भन्दाखेरि मन्दिर जाँदाखेरि पहिला गएर जसको पूजा गर्न गएको उसैको गर्छौँ, त्यसपछि बल्ल वरिपरि डुल्छौँ। हामीले उल्टो गरिराखेका छौँ। यो उल्टो हुन्छ, किनकि मुख्य मानिसको अन्तिममा वरिपरिका आसेपासेको पूजा गरेपछि अन्तिममा गर्नुपर्दछ है। जस्तै विष्णुको पूजा गर्न जाँदै हुनुहुन्छ भने पहिला वरिपरिका मन्दिरमा अथवा वरिपरि रहेका देवताको पूजा गरेर विष्णु गर्नु। शिवलाई मन्दिरमा जाँदै हुनुहुन्छ भने पहिला वरिपरिका देवताको पूजा गरेर अन्तिममा शिवजीको पूजा गर्नु भनेको कारणले गर्दाखेरि यो कुरा ख्याल गर्नु। यसरी तपाईँ हामीले हाम्रो घरमा भगवान शिवजीको पूजा थाली हामीहरूले तयार गर्न सक्छौँ। त श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा केही परामर्श लिन चाहनुहुन्छ, कथा प्रवचन लगाउन चाहनुहुन्छ, शिव महापुराण अथवा भागवत कथाहरू लगाउन चाहनुहुन्छ भने तपाईले मलाई सम्झन सक्नुहुनेछ। फेसबुकमा आचार्य गुरु मेरो आइडी रहेको छ भने वाट्सएपमा 9742330025 यो नम्बरमा सम्पर्क गरेर हजुरहरूले धार्मिक कुराहरूको विषयमा जानकारी लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।